भ्लगमा चाहिँ तलतिर हिँडेको मात्र। ओहो my God, सर्प यार। यो साउन्ड आयो नि होइन, यतातिरको फेरि हेरौँ है त। ओ my God. Everyone नमस्ते, welcome back to my new video. सबैजना सन्चै नै आरामै हुनुहुन्छ होला। सो म पनि एकदमै फिट एन्ड फाइन छु। आज चाहिँ म टक्क लागेर सुलीचोर जाँदैछु होइन। देख्न सक्नुहुन्छ मेरो बाइक। म चाहिँ आज माथिको बाटो जाँदैछु। सधैँ चाहिँ म तलको बाटो जान्थेँ, तलको बाटो, अनि आज चाहिँ म माथिको यो बाटो जाँदैछु। यो बाटो चाहिँ तलको बाटो हो है त। ल कस्तो हुन्छ के हुन्छ सबैजनाले सपोर्ट गर्न चाहिँ नभुल्नु होला है त। ल ल है त गाइज, अब म चाहिँ हिँड्न लागेको। जानुहोस् केटा सुलीचोर जामा होइन। ल है त गाइज, आज चाहिँ अलिकति गर्मी धेरै छ क्या, अनि घामहरू पनि एकदमै ओभरै घाम लागिरहेको आज। अनि मलाई जहाँसम्म लाग्छ साँझतिर चाहिँ पानी पर्न सक्छ है, किनकि बादलहरू पनि छ क्या आकाशमा चाहिँ। अनि म चाहिँ खानासाना खाएर त्यही काम परेको थियो सुलीचोर झर्ने, अनि म चाहिँ यहाँबाट अब निस्किसकेको छु। सधैँ तलको बाटोतिरको होइन भिडियोहरू हाल्थेँ म भ्लगमा चाहिँ, तलतिर हिँडेको मात्र। ओहो my God, सर्प यार, हैट साटो गयो। सबैजना एकदमै केयरफुल हुनु होला है गाइस। आजभोलि चाहिँ गर्मी सिजन छ होइन, एकदमै सर्पहरू भेटिन्छन् के बाटोहरूमा, किनकि यो गर्मीमा घाममा बाटोतिर हिँड्दाखेरि भेट्ने भनेकै सर्प भेटिन्छ कि। मलाई चाहिँ सर्प भनेपछि एकदमै डर लाग्छ कि, फेरि मेनली सबैभन्दा पहिलो कुरो भनेको एकदमै डर लाग्छ। अनि मैले चाहिँ त्यही तलतिरको बाटोको भ्लगहरू ल्याउँथेँ प्रायः गरी चाहिँ होइन। तलको बाटोहरूको कन्डिसन त आज तपाईँहरूले देखिसक्नु भएको छ। यो चाहिँ माथिको बाटो हो, विशेष यो खास गरी चाहिँ यो फगाम जाने बाटोनिर जान्छ यो बाटो चाहिँ होइन। एकदमै सिधा छ कि यो बाटो चाहिँ, अलिकति तलको हिसाबमा उमा चाहिँ तुलनामा चाहिँ अलिकति उता पर्छ, पर्न चाहिँ अलिकति ढिलो, अलिकति त्यस्तै लगभग 2-4 किलोमिटर त नभनौँ, अब लगभग 2 किलोमिटर फरक त पर्छ होला होइन। अब त्यति त हो, 2 किलोमिटर भएपछि अलिकति समय पनि त्यही अनुसारको फरक हुन्छ। त्यही भएर तलको बाटो चाहिँ अलिकति छिटो हुन्छ क्या सुलीचोर झर्नको लागि। अनि त्यही भएर प्रायः गरी चाहिँ तलको बाटो नै हिँड्छौँ हामी चाहिँ। यो बाटो चाहिँ त्यही अब कहिलेकाहीँ तलको बाटो बिग्रियो भने अनि त्यही केही काम पऱ्यो भने चाहिँ यो बाटो हिँड्ने देख्न सक्नुहुन्छ है। एक यो बाटो फेरि सबैभन्दा डेन्जर चाहिँ के छ भनेपछि भिड छ क्या यहाँ। यो बाटो सिधो भयो, सिधा भएर स्ट्रेट भएर एकदमै राम्रो भएर मात्र नहुँदो रहेछ क्या, एकदमै भिड छ कि यहाँनिर चाहिँ। अनि त्यही भएर अलिकति डेन्जरै छ क्या यो बाटो। अलिकति जिगज्याग चलाउने चाहिँ अलिकति जिगज्याग चलायो भने होइन अलिकति डेन्जर छ क्या है। त्यही हेर्नु त है, यो भिड देख्न सक्नुहुन्छ तपाईँहरू। यो भिड चाहिँ म एक भिड हेर्न आउँदाखेरिको भिडियोहरू पनि बनाएको थिएँ, भलग बनाएको थिएँ होइन। अनि हेर्नु गाइस, म यो बाटो किन डेन्जर छ भन्नुहुन्छ भने होइन, यस्तो छ बाटो यहाँनिर होइन। तारिना तिजको बेलामा चाहिँ के भएको रहेछ भने चाहिँ उता यहाँनिरबाट बाइक आएर यसरी आएर ठ्याक्कै यो अलिकति साइड जिगज्याग नै चलायो होला कि मैले जहाँसम्म लाग्छ। बाइक त्यता पारी त्यहाँनिर ठोसेर होइन, त्यहाँनिर फालेर बाइक चाहिँ यहाँबाट डाइरेक्ट, ओ my God, म पनि झन्डै गएँ यार, झ्याम्मै स्टार्ट बन्द भइदिएर क्या। ओ यहाँनिरदेखि चाहिँ तल बाइक तल अझसम्म लगेको छैन रे भन्ने सुनिन्छ, मैले चाहिँ हेर्न गएको छैन होइन, पहिले चाहिँ हेर्न गएको थिएँ। यहीँनिरबाट बाइक फाले क्या, अब फल्नाले फाल्यो, योले फाल्यो, यो ठाउँको मान्छेहरूले फाल्यो भनेर चाहिँ नभनौँ होइन। अब ती कुराहरू प्रायः खुलाउनु हुन्न क्या, तर फाल्न चाहिँ फाल्यो है गाइज। त्यही भएर म कहिले जिगज्याग चलाउन्न कि। अब भन्छ होला होइन मान्छेहरूले, अझ जस्तै यो मोटो भ्लगिङमा कन्टेन्ट ल्याउने भनेको अलिकति जिगज्याग चलायो भने, रफ चलायो भने होइन, गात्राङ गुत्रुङ जता पायो त्यति हालिदियो भने चाहिँ अब कन्टेन्ट बन्यो रे होइन। त्यो बिस्तारै आफू पनि बच्छु अनि बाइकले पनि बचाउँछु अनि आफूले बोकेको मान्छे पनि बचाउँछु भनेर चलाउने भयो भने चाहिँ त्यो कन्टेन्ट नहुने भन्ने हुने हुँदो रहेछ कि यो उसमा चाहिँ मोटो भ्लगिङ गर्दाखेरि चाहिँ। त्यही हो, अब के कन्टेन्ट सन्टेन्ट खोज्नु छ र होइन, आफू अब सबैभन्दा आफ्नो इच्छा पुरा गर्नु हो, म चाहिँ त्यो भन्छु। अब म यो कन्टेन्ट यताउता खोज्नु पनि छैन मलाई, म चाहिँ जे होस् मेरो इच्छा पुरा गर्ने हो मैले चाहिँ। बाटो त आजकल यस्तो त्यो ढुङ्गा चाहिँ लास्टै झ्याउ लाग्ने कि, अब ड्याङ्ग एकताबाट उछरिदिन्छ, टायरले उफाड्छ होइन, अनि बाइकमा आएर लाग्छ, कहिलेकाहीँ त खुट्टाहरूमा पनि लाग्छ के। एकले अर्काले सपोर्ट गर्नु पऱ्यो कि सबैभन्दा, अनि आफूले मात्र सपोर्ट खोज्ने अनि अरूलाई सपोर्ट नगर्ने, त्यस्तो भयो भने त अगाडि बढ्न सकिन्न नि त गाइज। त्यही भएर सबैले एकले अर्कालाई दिल खोलेर मन खोलेर सपोर्ट चाहिँ गरौँ है। ल बाटो माथिको बाटो मलाई मन पऱ्यो भनेको यही हो कि, एकदमै राम्रो छ क्या, अलिकति ढुङ्गा छ, फेरि यस्तो घाम लाग्यो नि। ओए साला, मेरो यो क्लच एकदमै लुज भएको हो कि यार, त्यही भएर कस्तो गियर चेन्ज पनि चेन्ज गर्न नि मानिरहेन क्या। ओए झन्डै गयो यार, यस्तो भिर भिरै हालिदिने हो, भिर पाखा भिर पाखा हालिदिने हो, जङ्गलै जङ्गल हालिदिने हो लौ जा भनेर भन्दैन म, फेरि ओभर स्मार्ट बन्यो भनेर भन्छन् होला होइन। अब यस्तो राम्रो बाटोमै चलाउन सकिन्न के जङ्गलतिर हाल्नु यार। मान्छे यो ठुटुनो धेरै चलाउन थाल्यो भने मान्छे बिग्रिन्छ। त्यही ठुटुनो भन्ने चिज धेरै चलाउनु हुन्न यार गाइज, तपाईँहरूले चाहिँ के लाग्छ म चाहिँ त्यो भन्छु यार। मान्छे होइन दुईवटा कुराले बिग्रिन्छ अरे के, कि ठुटुनो बिग्रियो, ठुटुनो धेरै चलायो भने मान्छे बिग्रिन्छ अरे होइन, अनि अर्को त्यो के जाति हो त्यो धेरै चलायो भने मान्छे बिग्रिन्छ अरे क्या। त्यही भएर यो दुईवटा कुरा चाहिँ एकदमै मान्छेले होइन सम्हाल्न सक्यो भने चाहिँ मान्छे लाइनमा लाग्यो, लाइनमा आयो होइन, उसले जिन्दगी बुझ्न सक्यो, नत्र यो चिजमा कन्ट्रोल गर्न सकेन भने मान्छे गयो गाइज, उसको जिन्दगी नर्क जस्तो पनि हुनसक्छ या स्वर्ग जस्तो पनि हुनसक्छ है, भन्नै सकिन्न। ल ओह्रालोमा छु गाइज, त्यही भएर अलिकति बटार्न पनि कस्तो डर लागिरह यार। उकालो भए त अलिअलि बटारिन्थ्यो, आफू पनि के कम भनेर भन्न मिल्दैन होइन। मेरो चाहिँ यो यो सक चाहिँ अलिकति गइसकेको रहेछ कि, आइल लिक चाहिँ भएन होइन, साउन्ड आएको छ कि। हेर्नु है त गाइज, यहाँनिर यो साउन्ड आयो नि होइन, यतातिरको फेरि हेरौँ है त। ओ my God, तर त्यस्तो आएको छैन कि खै होइन, फलाम हो, अब अलिकति हानेपछि त आउन त आइहाल्छ। तर यहाँको जति छ नि, तर यताको भन्दा यताको अलिकति बेसी नै छ कि। हेर्नु है त, सुन्नु है त, त्यही भएर होला यार। अनि हेर्नु त यो सक पनि लिक त भएको छैन, यो त यो धुलो है, यो माटो लागेको रहेछ, यो पनि एकदमै राम्रो छ। आइल कम भएको हो कि खोइ, अब यताबाट डाकी साकी केही लगाएको पनि छैन छन चाहिँ, यताको हेर्छु है त। खै यताको पनि एकदमै राम्रो छ यार, ठिकै छ त हौ। अनि आवाज चाहिँ के को आवाज आइरहेको कि साउन्ड? ए होस् यार, जेसुकैको होस्। मेरो त नि यो साइलेन्सरमा के गाइज, यहाँनिर के यो किराँतीहरूले ढुङ्गा हालिदिएछन् र यार, आवाज अलिअलि यहीबाट नै आइरह होला। होस् यार, अब मलाई यो पल्सर, बजाजको यो पल्सरहरूमा गाइज अलिकति चित्त नबुझ्यो भनेको यो के, यो खत्राङ खुत्रुङ अलिकति धेरै आउँछ क्या, तर अरू कुरा चाहिँ एकदमै पर्फेक्ट नै लाग्छ मलाई होइन। इन्जिनको कुरा गर्नुहुन्छ भने अब त्यो अलिकति साउन्ड प्रब्लम हुन्छ। अनि तर यसको इन्जिनमा हेर्नु त गाइज तपाईँहरूले होइन, अरू कम्पनीको तुलनामा यो अन्तिम सास छुँदासम्म पनि जबसम्म इन्जिन सिज हुँदैन नि, जबसम्म करेन्ट फाल्छ नि, यो इग्निसनबाट यसले करेन्ट फाल्न सुरु गर्छ नि र पेट्रोल अलिकति पास हुनु पऱ्यो, यो बजाजको गाडीहरू झ्याप्पै स्टार्ट भइदिने क्या। त्यसै गरी यो हिरो होन्डाको यो होन्डा साइनहरूमा पनि त्यस्तै हुन्छ सेम होइन। किनकि मलाई यी गाडीहरू अलिकति त्यस्तो लुक्स वाइज यताउता पर्फर्मेन्सहरू खास छैन होला, तर मैले अलिकति बेसिकली पर्सनली मनपर्ने भनेकै यी कुराहरू हो क्या, जस्तो कन्डिसनमा पनि चल्ने क्या। यस्तै हिँड्यो भन्दा मेरो बाइकलाई उस्तै परे 100 किलोमिटरको माइलेज दिन्छ त गाइज यार। झारेर आउनु पर्यो नि।
माथितिर ठिक छ बाटो?
हजुर माथितिर ठिक छ। ओए साला झन्डै गयो यार। मैले होइन गाइज, अबदेखि चाहिँ बिजनेस पैसा कमाउन सोचिरहेको छु कि, पैसा कमाउने सोचिरहेको छु कि। कसरी भन्नुहुन्छ भने अब मैले चाहिँ यो बाइकमा पठाउ गर्ने भनेको छु होइन। म नम्बर राखिदिन्छु गाइज, कोही मान्छेले कतै जानुपर्ने भयो भने होइन बुक गर्न सक्नुहुन्छ है। तर यो मेरो चाहिँ फेरि खतरा हो नि गाइज, नियम कानुन त खतरा लाग्छ नि होइन। तपाईँहरूले पठाउ बुक गर्नको लागि डकुमेन्टहरू पेस गर्नुपर्ने हुन्छ है। के के डकुमेन्ट भन्नुहुन्छ भने म तपाईँहरूलाई अहिले भनिदिन्छु ल। सबैभन्दा पहिले चाहिँ तपाईँहरू लगभग 60 केजीभन्दा माथि हुनु भएन है, 60 केजीभन्दा माथि हुनु भएन। अनि दोस्रो त्यही हो ल, त्यही भयो है। अनि केटा मान्छे हो भने चाहिँ पठाउ बुक गर्नुहुन्छ भने गर्लफ्रेन्ड भेट्न गएको हुनु पऱ्यो है। किनकि गर्लफ्रेन्ड भेट्न जानुभयो भने तपाईँहरू केटा मैले पनि अलिअलि चान्स मिलिहाल्छ भयो कि।
ल अनि अर्को चाहिँ के हो भने चाहिँ केटी मान्छेहरूलाई चाहिँ एकदमै प्राथमिकता दिइन्छ है यो पठाउमा चाहिँ। किन भन्नुहुन्छ भने अब केटी मान्छे अलिकति लगभग 50-55 भन्दा माथि हुन्न नि त, त्यही माथि फेरि अब केटी मान्छे भनिसकेपछि त राइटमा लिएर जाने त कुरै भएन नि, राइटमा नलिएर जाने त कुरै भएन नि त होइन। ल फाइनली गाइस म त यता रुनिबाङनिर आइपुगिसकेँ। अरूभन्दा नि मामालाई नभेट्ने हुने यार गाइस, बाइक अलि हल्का मोडिफाई छ। ओ राजु, हजुर हजुर, तपाईँ के सन्चै हुनुहुन्छ?
सन्चै बाबु, आरामै बाबु।
विकास दादा यो हेरिदिनु पऱ्यो क्या।
के हेर्नु पर्यो भने?
मैले चाहिँ बेच्दा है।
यसको नि बिल सित्ता पर्नु पर्दैन।
ओइ एकछिन बस पार्कसम्मको लागि बाइक चाहियो यार। अरे के अरे पार काट्दै जानु लागि के छ? हँ? कसले? मेरो बाइक चाहिँ यहीँ ठन्काएँ मैले चाहिँ अहिलेको लागि। खै चाबी? है गाइज, घोडा बाइक टुटाउने चाहिँ घोडा भन्छन् क्या अरे होइन। तर आवाज त भएन यार गाइज, कति भएन यार, आवाज धेरै बिग्रिरहेको छ बाइकमा। फेरि अटोले पनि धुलो उडायो यार त। भाले बाइक, भाले बाइक। ल हेर केटा हो, अब यो बाइक चाहिँ यसको हो, यो बाइक चाहिँ यसको हो, बाहिर बन्दैछ होइन। अनि म पनि यहाँनिर बसिरहेको छु, किन भनेपछि यो पनि बसिरह माथि मामा गएर बसेको के, त्यही भएर हामी घर जाने भनेको मामा गएर बसेको माथि। अनि के गर्नु अब गयो भने 2000 को चिट हानिदिइहाल्छ, त्यही भएर बसाइरहौँ हामी। मैले चाहिँ अब मदराको चाहिँ किन भन्नुहुन्छ भने मोडिफाई गरेको छु मैले, त्यस्तो खतरा मोडिफाई चाहिँ गरेको छैन। पछाडिको टेल टाइडीहरू अनि ग्लास सलास केही हालेको छैन, अनि ब्रेम्बोको ब्रेक ओइलहरू हालेको छु, त्यही हो, हल्का फुल्का मोडिफाई छ होइन। त्यही पनि अब मामाहरूले त अब अलिकति हल्का केही मिस्टेक देख्यो भने अब पैसा झारिहाल्छ। अब यसको त झन् अब के कुरा गर्नु, बाइक नै अब पारी यसले पनि मोडिफाई नै गरे है गाई चाहिँ। यो बाइक चाहिँ खास होन्डा साइन हो, अनि यहाँनिर चाहिँ यो डिस्कभरको हेडलाइट हाले ल यसको पनि मोडिफाई नै भन्नुपर्छ है त। ल भिडियोलाई चाहिँ हेर्दै गरौँ है। ल केटा हेर है, ट्राफिकले गर्दाखेरि यतिखेरसम्म यहीँ बस्नु पऱ्यो है, रात परिसक्यो होइन। बल्ल यतिखेर भर्खरै ट्राफिक झऱ्यो, अनि अब म चाहिँ टक्क लगाएर सामानहरू बाँधेँ, अब हिँड्न लाग्यो यहाँदेखि। अब त्यही हो, अब कतिखेर पुगिन्छ घर होइन, अब भलग त्यही हो, कन्टिन्यू आउँछ है त। ल म लागेको, ल म गएको, ल दाइ, ल भाइ है गएको म। के गर्नु यतिखेर भइसक्यो।